नेपाल राष्ट्र ब्याङ्कले विभिन्न पदहरूमा धेरै सङ्ख्याहरूको लागि भ्याकेन्सी खुलाएको छ। दरखास्त फारम भर्ने सम्बन्धी यो सूचना आएको छ र खुल्ला प्रतिस्पर्धाद्वारा यो पदपूर्ति गर्ने भएको कारणले गर्दा नेपालभरिका जति पनि ब्याङ्किङ क्षेत्रमा काम गर्न चाहनुहुन्छ भने तपाईको लागि यो सुवर्ण अवसर रहेको छ। यदि तपाईले ब्याङ्किङ क्षेत्रमा काम गर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। पदहरू हेरौँ। पदहरू रहेको छ सहायक निर्देशक र सहायक द्वितीय र सहायक प्राविधिक रहेको छ भने सहायक निर्देशकको पद सङ्ख्या 34 जना रहेको छ भने खुल्लामा 17 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 5 जना र दलितमा 3 जना र सहायक द्वितीयको लागि चाहिँ पद सङ्ख्या 13 जना रहेको छ, खुल्लामा 6 जना रहेको छ, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना र मधेसीमा 1 जना, दलितमा 2 जना र पिछडिएको क्षेत्रमा छैन। सहायक प्राविधिकमा पद सङ्ख्या रहेको छ 5 जना, खुल्लामा 2 जना रहेको छ भने महिलामा 1 जना र आदिवासी जनजातिमा 1 जना रहेको छ र पिछडिएको क्षेत्रमा 1 जना गरेर 5 जनाको कोटा रहेको छ। र आवश्यक न्यूनतम शैक्षिक योग्यता सहायक निर्देशकको लागि मान्यता प्राप्त शिक्षण संस्था वा विश्वविद्यालयबाट अर्थशास्त्र, व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ र सहायक तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा +2 पास गरेको हुनुपर्नेछ र सहायक सूचक प्राविधिकको लागि सूचना प्राविधिकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट computer engineer, computer science, computer engineering र हार्डवेयर र इन्जिनियरिङ र electronics, communication and information engineering विषयमा 3 वर्ष डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्नेछ। समावेशिताको आधारमा तपाईले फारम भर्न चाहनुहुन्छ भने तपाईले त्यसको सम्बन्धित निकायले जारी गरेको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा। तलब भत्ता तथा सुविधाहरू बैंकको नियमअनुसार हुनेछ। उमेरहरू हेरौँ। सहायक निर्देशकको लागि 21 वर्षदेखि 35 वर्ष ननागेको हुनुपर्नेछ भने सहायकको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ र यस बैंकको बहालवाला कर्मचारीहरूको लागि उमेर हद लाग्ने छैन। परीक्षाको किसिम सहायक निर्देशक र सहायक पदको लागि प्रयोगात्मक परीक्षा, विषयगत लिखित परीक्षा र अन्तर्वार्ताको माध्यमबाट छनौट हुनेछ भने सूचना सहायकको लागि पूर्व योग्यता परीक्षा हुन्छ र अनि त्यसपछि पास भएपछि विषयगत परीक्षामा समावेश गराइन्छ र त्यसपछि उत्तीर्ण भएकोलाई प्रयोगात्मक परीक्षामा समावेश गराइन्छ र त्यसपछि अन्तर्वार्तामा समावेश गराइन्छ। परीक्षाको केन्द्र तथा परीक्षा सञ्चालन 12 र 14 को पूर्व योग्यता र विषयगत परीक्षा लोकसेवा आयोग काठमाडौँमा हुनेछ र 13 को पूर्व योग्यता विषयगत लिखित परीक्षा र लोकसेवा आयोग धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र दिपायल कार्यालयले तोके बमोजिम स्थानबाट सञ्चालन हुनेछ। र विज्ञापन नम्बर 14 को प्रयोगात्मक परीक्षा बैंकबाट नै हुनेछ र सम्पूर्ण विषयको अन्तर्वार्ता बैंकको केन्द्रीय कार्यालयमा नै हुनेछ। यसको पाठ्यक्रम भने बैंकको वेबसाइटमा उपलब्ध छ र परीक्षाको अवधि महिला कर्मचारीको लागि 6 महिना र पुरुष कर्मचारीको लागि 1 वर्ष हुनेछ। नियुक्ति भर्न पाउने वा नपाउने, नियुक्ति भर्न पाउनेछ। र परीक्षाको दस्तुर अधिकृत तृतीय श्रेणीको लागि एक समूहको लागि 1000 रुपियाँ र थप समूहको लागि 400 थप्नुपर्नेछ र सहायकको लागि 800 र थप समूहको लागि 300 रहेको छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया विद्युतीय माध्यम मार्फत फारम पेश गर्दा पोस्टल उपलब्ध कनेक्ट आइपिएस तथा अन्य भुक्तान सेवा मार्फत बुझाउन सकिन्छ। पदस्थापना प्रदेशको कार्यालय वा आवश्यक स्थानमा खटाइनेछ। लिखित परीक्षाको सम्पर्क लोकसेवा आयोगले पछि प्रकाशन गर्नेछ। दरखास्त पेश गर्ने तरिका: नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा www.nrb.org.np को करियरभित्र गएर अनलाइन फारम भर्न सकिनेछ।
दरखास्त पेश गर्न तपाईले आवश्यक पर्ने कागजातहरू नागरिकताको फोटोकपी, प्रतिलिपिको प्रमाणपत्र र शैक्षिक योग्यताको प्रमाणपत्र र तपाईले पासपोर्ट साइजको दुई फोटो पनि चाहिन्छ। दरखास्त भर्ने अन्तिम मिति भदौको 20 गतेसम्म रहेको छ भने दोब्बर दस्तुरले 27 गतेसम्म भर्न सकिनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? नबुझेको कुराहरू कमेन्टमा सोध्नुहोला, म रिप्लाई गर्नेछु र यस्तै भ्याकेन्सीहरूको भिडियो आइ नै राख्नेछन्। त्यस कारणले गर्दा साथीहरू, तपाईले यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र तपाईलाई कुनै पनि समस्या पर्छ र समस्या आउँछ भने फर्म भर्न, दरखास्त फारम भर्न तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईको दरखास्त फारम हामी आफै भरिदिनेछौँ। तपाईलाई पाठ्यक्रमको भिडियो र यसमा आउन सक्ने सम्भावित क्वेसनहरूको भिडियो आवश्यक पर्छ भने तपाईले कमेन्ट गर्नु, हामी त्यसको पनि भिडियो लिएर आउनेछौँ। Thank you for watching this video.